हेलो, नमस्ते मेरा प्यारा साथीहरू। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज पनि सानो कोसेली लिएर आएको छु। यो कोसेली जस्तै मैले पहिलादेखि राखिरहेको छु र त्यस्तै गरी साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गरेको छु। र साथीहरू, म फेरि पनि एउटा बालापनको बारेमा कोसेली लिएर आइसकेको छु। यो कोसेली कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनुहोला। अब म जाँदैछु त्यो कोसेलीतिर। साथीहरू, ध्यान दिएर सुनिदिनुहोला, जस्तो छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला है त। बालापन नै प्यारो थियो, बालापन नै प्यारो थियो, न केही प्राप्त गर्ने चाहना। बालापन नै प्यारो थियो, न केही प्राप्त गर्ने चाहना, न केही कुराको आवश्यकता, न केही कुराको आवश्यकता। खाना भए जिन्दगी थियो अनि आमा भए संसार थियो। त्यो बेला भविष्यको चिन्ताले कहिल्यै ऐठान पारेन। त्यो बेला भविष्यको चिन्ताले कहिल्यै ऐठान पारेन। असफलताको डरले, असफलताको डरले सपनाहरू कहिल्यै झस्किएनन्। हरेक नयाँ एउटा उमङ्ग झैँ लाग्थ्यो। हरेक नयाँ दिन एउटा उमङ्ग झैँ लाग्थ्यो, जहाँ हार्नुको पीडा थिएन, मात्र खेल्नु थियो, मात्र खेल्नु थियो। भोलि के होला भन्ने सोच्ने फुर्सद नै थिएन। साथीहरू, यो बालापनको लागि बालापनको बारेमा मैले हजुरलाई एउटा सानो कोसेली ल्याएको छु। यो बारेमा तपाईहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब म फेरि अर्को कोसेलीतिर पनि जाँदैछु। ल आउनुहोस्, अर्को कोसेली परदेशीको पीडा कस्तो रहेछ त्यो बारेमा पनि म हजुरलाई सुनाउँदैछु। अब जाउँ है त परदेशीको कोसेलीतिर। परदेश नआऊ भने ऋणको भारी बोक्न सकिएन। परदेश नआऊ भने ऋणको भारी बोक्न सकिएन। आफन्तले लगाएको वचनहरू भुल्न सकिएन। आफन्तले लगाएको वचनहरू भुल्न सकिएन। त्यसैले आज बुढाबुढी भएका आमा बुबालाई घरमै छाडेर परदेशिनु बाध्य भएको छौँ। त्यसैले आज बुढाबुढी भएका आमा बुबा घरमै छोडेर परदेशिनु बाध्य भएका छौँ। हामी परदेशीहरू जन्माएर हुर्काएर यत्रो बनाउनु भयो, जन्माएर हुर्काएर यत्रो बनाउनु भयो। अब हामीले साथ दिने बेलामा हामी भने अर्काको देशमा रगत र पसिना बगाइरहेका छौँ। अब हामीले साथ दिने बेलामा हामी भने अर्काको देशमा रगत पसिना बगाइरहेका छौँ। सायद यही हाम्रो बाध्यता होला, सायद यही हाम्रो बाध्यता होला। परदेशले त्यो दिनभन्दा केही धेरै पैसा त दियो, परदेशले त्यो दिनभन्दा केही धेरै पैसा त दियो, तर आज आमा बुबालाई अप्ठ्यारो पर्दा, बिरामी हुँदा आफ्नै हातले तातो पानी तताएर दिन नपाउँदा धेरै पैसा पनि पैसा जस्तो लाग्दैन। तर आज आमा बुबा अप्ठ्यारोमा पर्दा, बिमारी हुँदा आफ्नै हातले तातो पानी तताएर दिन नपाउँदा यो पैसा पनि पैसा जस्तो लाग्दैन। साथीहरू, यो मेरो सानो गजल थियो अथवा यो मेरो सानो गजल थियो। तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है त। बालापन नै प्यारो थियो। थाहा छ तपाईहरूलाई जो बालापन कस्तो प्यारो हुन्थ्यो है। जब बालापन भनेको मम्मी बाबाको कोखमा हाँस्ने बोल्ने, भोक लाउँदाखेरि रुँदा पनि मम्मी बाबाले सम्झिनुहुन्थ्यो कि मेरो छोराहरूलाई, छोरा अथवा छोरीहरूलाई भोक लागेछ भनेर आफ्नो पेट खाली राखेर पनि हाम्रो पेट पालिदिने गर्नुहुन्थ्यो।
तर जबदेखि परदेशिनु पर्यो त्योदेखि आफ्नो शरीर आफै पाल्नुपर्ने हुन्छ र परदेशिसकेपछि आफ्नो बुबा मम्मीहरू बिमार हुँदाखेरि हामीले तातो पानी तताएर दिने मौका पनि पाएका छैनौँ। यो हाम्रो परदेशीको दुःख कस्तो छ है। आफ्नो परिवारसँग राम्रोसँग बसेर मिठो मिठो खाने अथवा जस्तो छ त्यस्तै बनाएर खाने मौका नै मिल्दैन यो परदेशीको जिन्दगी। साथीहरू, बालापन कति रमाइलो थियो। बालापनमा कोही मम्मी बाबाहरू बजार गएर आउँदा पनि बाबाहरूको गोजी अथवा मम्मीको सानो ब्यागहरू पनि चेक गर्ने गरेका थियौँ। किन भन्दा बाबाले मिठाई ल्याइदिनु भयो कि भन्ने आशा हुन्थ्यो। मम्मीले खानेकुरा पटुकामा च्यापेर ल्याउनुहुन्थ्यो र मन त्यतै गइरहेको थियो, ओहो मम्मीले मलाई केही त ल्याइदिनु भएको छ जस्तो लाग्थ्यो। अहिले आफू परदेशिँदाखेरि धेरै अलग्गै हुँदो रहेछ। परदेशीको जिन्दगी गाह्रो रहेछ। परदेशिनु नहुनु भन्दा पनि परदेशिन बाध्यता हुँदो रहेछ। त्यही भएर बालापन जस्तो जिन्दगी कसैलाई पनि हुँदैन। थाहा छ तपाईँहरूलाई साथीहरू, बालापन भनेको कति प्यारो हुन्छ। पिसाब लायो, पिसाब मम्मीलाई नै थाहा हुन्छ अथवा बाबालाई नै थाहा हुन्छ। खान भोक लाग्यो, बाबा मम्मीलाई नै थाहा हुन्छ। हामी बास रोइदिँदा हुन्छ। पिसाब दिसा जे गर्दा पनि हामी एक फेर रोइदिएपछि बाबा मम्मीहरूलाई सबै थाहा हुन्छ यो बारेमा। तर हामी परदेशिन थालिसकेपछि घरमा मम्मी बाबाहरू बिमार हुनुहुन्छ। बिमार हुँदाखेरि तातो पानी अलि च्याप्प मिठो खाना बनाएर दिन सक्ने टाइम नै छैन हाम्रो। थाहा छ तपाईँहरूलाई परदेशीको पीडा कस्तो रहेछ। यो पीडा तपाईँहरूले कसरी बेहोर्दै आउनुभएको छ र यो चाहिँ मेरो एउटा रियालिटी पनि हो। किन भन्दा सानामा बालापनमा कति मायाको साथमा मम्मी बाबा अथवा आफ्नो दाजुभाइ बहिनीहरूसँग रमाएर बस्ने गर्थ्यौँ, भाँडाकुटी खेल्दै रमाउने गर्थ्यौँ। अहिले अर्काको देशमा भाँडाकुटीको ठाउँमा गैँती बेल्चा अथवा फरुवा यस्ता उस्ती चलाएर हामी परदेशी जिन्दगी कटाइरहेका छौँ। साथीहरू, कसैको म मेरो जस्तो जिन्दगी कटाउनु भएको छ भने भनिदिनु होला कमेन्टमा है त। हामी परदेशी जिन्दगी कसरी बिताइरहेका छौँ र हाम्रो बालापन जिन्दगी कसरी कटिरहेको थियो। र अझै पनि एउटा म तपाईँहरूलाई भन्दैछु, बालापन नै प्यारो थियो, न केही प्राप्त गर्ने चाहना, न केही कुराको आवश्यकता। खाना भए जिन्दगी थियो अनि आमा बाबा भए संसार थियो। हेर्नु साथीहरू, यस्ता यस्ता म भिडियो ल्याइराख्नेछु। हस् त नमस्ते, यो भिडियो यतिमै अन्त्य। नमस्ते, thank you so much.